चाहिँ सुँगुर फोड्न थालिसक्नुभयो।
के पखाल्नु हुन्छ त, भइहाल्यो त।
के भयो? के भयो?
ए, हेर्नुहोस् है गाइज, भर्खरै उठ्दैछ यो, त्यही पनि उठाउँदा उठाउँदा गरेर भर्खर उठ्दैछ ऊ चाहिँ। यहाँनिर भ्लगर भर्खर उठ्दैछ। सुँगुर यहाँ रेडी हुनु आँटिसक्यो है। अब हाम्रो घरमा चाहिँ।
हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me सुजाता भन्दा। म चाहिँ भर्खर उठ्दैछु। यहाँ मलाई उठाए, सुत्नु पनि दिएनन्। अनि आज हाम्रो घरमा चाहिँ सुँगुर काटेको, किनभने हाम्रो अङ्कल, मेरो कान्छा अङ्कल विदेशदेखि आउनुभएको छ आफ्टर कति इयर्स? 2 कि 3 इयर्स?
3।
3 इयर्स। अनि त्यही खुसियालीमा यहाँनिर टक्कसँगले सुँगुर ढलो आज। अब यसको भरे सेकुवा खाने। अब भ्लग चाहिँ मेरो आन्टीले गरिदिनुहुन्छ ल, म जान्छु, मुख सुख धुन्छु, ब्रस स्रस गर्छु।
ल।
मैले खतरा कि टिका लगाउने।
जानी जानी आफै भौडी खनेर जहाँ हिँड्छ भने त पस्छ नि अब। हो कि?
किन क्रस भयो, किन भनेको त?
अस्ति आएको दिन क्या भाले त ठुलो घाँटी खोइले ठुलो चाहिँ काट्नु भनेको, सानो चाहिँ काटी पठाउनु भएछ। आज सुँगुर पनि ठुलो काट्ने भनेको, यहाँनिर सानो काट्नु पर्यो। आज अचम्म अचम्मको काम हुँदैछ।
खानु हुँदैन।
मलाई यहाँ सुजाताले भ्लग गर्नु लगाएको, म त बोल्नै बिर्सेछु, भ्लग गर्नै बिर्सिसकेको छु। ल साथीहरू, यहाँनिर फुपू भदैनीको भर्खरै यहाँनिर राम्री भइसकेको छ सुजाता मुख धोएर।
भ्लगर साथीहरू, उहाँ पनि भ्लगर हो, एक्स भ्लगर हो होइन। अब यस्तो पहिलाको भ्लगरहरूले भ्लग गर्न बिर्सिसक्यो भनिसकेपछि के हुन्छ यस्तो? के हुनु हेरेको यहाँ?
यसो छोड, छोड, यहाँ पहिला।
यहाँ चाहिँ मेरो बाजे यहाँ के बोकेर हिँड्नुहुँदैछ? यो झिर बोकेर यसमा चाहिँ।
बान्ताको बाजे भन्छ।
हाम्रो बाजे नै भन्छ नि, के के भन्छ आपा? कोप्पाकोमा खैकुनको अनि कोकु बाजे उयोहरूको। हाम्रो त आपा, आपा अरे।
आपा इन्टरनेसनल आपा सबैको।
आपा।
हाम्रो चाहिँ सबै घरमा सुँगुर काटेपछि त्यसरी पोलेर चढाउनु पर्छ चुल्हामा। अनि बाजेले रेडी गर्नु हुँदैछ। फियो, फियो। यो चाहिँ यहाँ धपाउनु बसेको अरे चाहिँ। यहाँ जोख्न बसेको छ अर्को भाइ।
ए, हेर्नु न, खतरा जोख्दिनु। मैले जोखेपछि बढ्छ क्या मान्छे।
जानिस्।
ढोक चाहिँ उतातिर हुनुपर्छ, दाहिनेतिर ऊ हुनुपर्छ, मासु। कस्तो मूर्ख हौ।
ए, सुरु टर्न हो नि त।
अब काट्ने कता बस्छ नि?
म त यता हुन्छु। अनि यतापट्टि हुँदैन, यतापट्टि राखेको राम्रो होइन र?
मासु चाहिँ नचाहिकन।
त्यही त, मैले पनि त्यस्तो हिसाबले राखेको।
काट्ने मान्छे। फेरि भन्नु।
सुँगुरलाई किन सुँगुर भनेको दिमाग हेर्नु न, यत्रो यत्रो हुँदो रहेछ।
तेरो पनि सानै छ होला त। तेरो पनि छैन बुद्धि?
मेरो ठुलो छ।
तेरो पनि टाउको फोटेर हेरौँ त भाइ, कत्रो छ बुद्धि। यत्रो होला तेरो त झन्।
हैट, यसको भन्दा त ठुलै छ।
हाम्रो आप्पाले चाहिँ यहाँ अब चढाउनु हुँदैछ। सुँगुर काटिसकेपछि अनि चढाउनु पर्छ यसरी। हाम्रो चाहिँ अब मेन तिन चुला हुन्छ। तिन चुलामा चाहिँ यसरी मासुलाई चढाएर, देउतालाई चढाएर मात्रै खाने चलन छ। आप्पाले चाहिँ यहाँनिर आप्पाको मन्त्रमा चढाउँदै हुनुहुन्छ, होइन आप्पा? सक्यो आप्पा?
अब सकिन।
अदुवा, चिन्डोमा रक्सी कि जाँड आप्पा कि पानी हो? जाँड अनि मासु चाहिँ यसरी हामी चाहिँ तिन चुलालाई दिने गर्छौँ। किराँतीहरूको पहिचान, संस्कृति। हाम्रो सलिना महारानी बुइनी कान्छी छोरी भात पकाउँदैछ। एकदमै कामदारी, यति काम गर्छ। कोही केटाहरू हुनुहुन्छ भने असल केटीको खोजीमा हुनुहुन्छ भने हाम्रो सलिनालाई यसरी बुहारी बनाएर लग्न सक्नुहुन्छ। यहाँ चाहिँ सुँगुर अब काटेर चाहिँ अनि भाग लाउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो मेन भ्लगर म्याडम चाहिँ यहाँनिर मासु टिप्दै हुनुहुन्छ है।
हाम्रो अङ्कलको जोखाइ खतरनाक। के के बोकेर बस्नुभएको हो?
खेलेर भयो। कति कति केजी हो त्यो?
अहिले लेख्नु पर्दैन।
होइन, यहाँ यतापट्टि साइडमा लेखिरहेको छ।
अगाडि अगाडि
उता हाल्यो।
घरमा 5 केजी।
यही यो पनि हाल्यो।
5 हो।
कति राख्यो?
होइन,
धेर भयो यो पनि।
खाने। पोलेर खाने ठुलो कहाँ राख्नु भयो?
हाल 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 त्यो पनि। खुट्टा खुट्टा।
5 किलो अझै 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 हाल्नुपर्छ,
अझै
अझै हाल्नुपर्छ हौ। 5 किलो टक्क छ त।
हो त्यो पनि हाल।
आम्मामा, हाम्रो आपा बोलेको छ त यार।
ल ल ल ल 10 किलो त्यो हाल हाल।
5 केजी, 10 केजी भयो। 5 5।
ओ मोबाइल ए
त्यो टाउको पनि हो।
परान त मोबाइल
त्यसले नै बनाउँछ
सबै मै बनाउँछु।
त्यो पनि हाल त।
यहाँ
उहाँले चिप्ले चिप्ले छ अगाडि पक्क लाग्यो भने अनि
3.5 किलो। 3.5 किलो त्यहाँ 10 किलो भयो नि। ल यो पनि हालिदेऊ।
अहिले यस्तो ढिलो छ तर रनिङमा गएको अस्ति हारे
यो कति केजी? 3.5 केजी।
3.5 किलो भनेपछि 13 साढे भयो।
दुई हो हराएको त गएछ।
यहाँ म गर्दैछु त।
सानो सानो बनाउनु काट्नु नि मासु।
होइन, जीवनकोमा जाँदा
लु यसो पनि साढे
3.5 केजी नै हो यो पनि।
उनको चाहिँ छोट लाउँदो रहेछ।
ल
के बनाउने चाहियो अरे।
अनि यो
यता हाम्रो
घरमा 19 केजी अरे हौ गाइजहरू, यहाँ हेर्नु न यहाँनिर।
सेक्दै छ 5 केजी।
जय श्रीराम,
5 केजी
जय श्रीराम। ठाकराको होइन।
त्यो त खोर्सानी बनायो भने नि खोर्सानी लिएर है।
म मारो यार।
खोर्सानी बनायो छिटो छिटो।
यहाँ
भयो।
भयो।
तालको नाम
चिप्लिनेछ र
पुरै व्यस्त छ यहाँनिर हिसाब गर्ने एकरो भएर।
22 केजी प्लस 18.5 रुपियाँ।
ल भयो।
अनि 40 केजी भएछ टोटल, 45 केजी भयो होला यताउति आन्द्रा सान्द्रा गर्दा नि।
भोलि पर्सि खानु।
18 र 22ले सिधै 40 भइहाल्यो।
अरूले काटेर खानुपर्छ।
होइन मिक्छ मेरोमा
बिग्रा खै कसले लगेको थियो अरे, पल्लो घर लगेको थियो अरे, बिगाएर भन्नुहुँदै थियो। त्यो गर्ने हो।
मैले ल्याइरहेको छु थोरै।
छ हुन्छ, मलाई एउटा दिनु।
तँलाई चाहिँ किन चाहियो एउटा?
मलाई बिहान बिहान चाहिन्छ क्या,
यसले त साँच्चीकै बुढी ल्याउन आँटेको क्या हो?
मलाई बिहान बिहान चाहिन्छ भने चाहिँ म डाइटिङ गर्दैछु, मलाई कोलाको मिठो
एकैसँग पार्ने भयो त।
गर्ने भनेको यहाँ आइदिनु भएछ।
त्यो पहिला पहिला पैसा लागि नि व्यापारीले बेच्छ।
दिन्छु तँलाई, म यहाँ रहेछु नलाग्ने हो र तँलाई।
अनि अनुसारले।
होइन सेतो क पछाडिको किन रक्सी पुगाउन हो, रक्सी पुगाउन
के
के गर्नु? ए कहिले?
कहिले आज कुन चाहिँ बनाएको थिएँ होइन, यसरी को त रे गरेर छेउमा यस्तोले ए सला हिन्दी विद्या रहेछ जा गर्छ। आज हेर्नु नहाँस्नु भयो।
अझै यता हाल्ने हो।
ल यहाँ हाम्रो म्यारिनेट हुँदैछ, भन के के हुँदैछ भनेर।
हाम्रो चाहिँ यहाँ टक्कसँगले मैले यहाँ मेरिनेट गरिसकेँ। अब यसलाई मैले टक्क फ्रिज गरेर राख्नुपर्ने हुन्छ फ्रिजमा।
मलाई चाहिँ नदेखाउनु, यहाँ मसला नदेखाउनु मलाई,
हाम्रो सोल्टी कति राम्री सोल्टिनी।
मरेका मरे हुनुहुन्छ उहाँ, देखाउ, उहाँ देखाउनु अरे। उहाँ कोही चाहिँ उहाँ रहर गर्छन्, कोही चाहिँ परे जानु न, परे गएर देखाइदिनु।
कोही चाहिँ नदेख। यहाँ चाहिँ के मासु काट्नेहरूको लागि कर्जी मर्जी भुटुवा
यो सित्तनसँग खाने यो।
यहाँ पाक्दैछ सित्तन बियरसँग खाने। एक कार्टुन बियर अर्डर भइसकेको छ। अनि होइन भरे पनि हुन्छ, भरे पनि यहाँ हुन्छ सेकुवासँग।
यता भरे बेला
अहिले त्यो पाकिसकेपछि ठ्याक्क आगो हाल्ने क्या।
यस्तो हुँदैछ।
अझै मसिनो बनाउनु कि यतिकै हाल्ने?
मसिनो नि हौ सोल्टिनी।
होइन, यसले हाल्दैन हाल्दैन भन्छ।
ए सोल्टिनी। ए तपाईँहरू के भन्न चाहनुहुन्छ यो आमा छोरालाई? यहाँ हेर त, त्यत्रो छोरा, त्यत्रो सानो छोराले हेर त, यहाँ हातपात गर्दैछन् नि आमाले।
कस्तो
यस्तो गर्ने आमा हुन्छन्?
के कहाँ थिचिदिएर के के गरिदियो
नि बिचरा आमा चाहिँ ल्यापटपमा बिजी, छोरालाई त्यहाँ कराएर कुटेर।
आमा आमा आमा
हो त, टिकटकमा हाल्ने त हो, त्यस्तै भाइरल हुन्छ फेरि।
यता चाहिँ दुधे भन्दै कोही कराउँदैछन्, कोही यहाँ लडिरहेछन्।
दिउँसोको टाइम छ साथीहरू, हामी चाहिँ लडिरहेको छौँ। अब लडेर हामी एकछिनमा काम गर्छ एकछिनदेखि। अघि भिडियो गरिदिनु पर्यो भनेको आफ्नै धुनमा मान्छेहरू भिडियोमा त के साह्रो टिकटक लभर भएको हुनु पनि बाफ्रे। त्यो त अब आउनु त हाम्रो माइली आन्टी होइन, घर बस्दा चाहिँ क्या धुस्रे फुस्रे भएर बस्नुहुन्छ होइन। अहिले चाहिँ चारो काट्न जान आँटेको अरे, उहाँ लिपस्टिक खै यता ओठामा लिपस्टिक, यहाँ माथि सिन्दुर, आमा टिका छुटेछ आन्टी, टिका लगाइहाल्नु त।
अँ, टिकाको भेटिनँ नि त खोज्दा।
फेयर एन्ड लभली लगाइवरी जान आँट्नु भएको अरे चारो काट्नु।
होइन, म त गएर आएको थिएँ नि त अघि स्कुल।
घर
म राम्री छु खै।
बस्दा चाहिँ धोस्रे र फुस्रे ए भरे, अनि चारो काट्नु जाँदा ए बजार जाँदा चाहिँ अनि अलिक चारो काट्नु जाँदा चाहिँ राम्री न राम्री भएर।
फोटो खिच नि त,
हाम्रोमा चाहिँ यहाँ जाँड यस्तो यो चामलको पकाउने गरेको छ। अब यसलाई चाहिँ यहाँ टक्क मोलेर मर्चा लगाएर राखेर अनि भोलिपल्ट ठ्याक्कै निकालेर हुन्छ। अनि यहाँ आएको गरी मम्मीलाई सघाउन भन्ने मेरो चाहना। मेरी कान्छी फुपूमा क्यामेराम्यान राम्रो केसर बाहिर हल्ला गरेको
देखाइदिइराख्नु।
एकछिन देखाउनु। हाम्रो चाहिँ यहाँ मासु पोल्नु मैले स्टार्ट गरिसकेँ। अनि हाम्रो चाहिँ आगो लगाएर हामी चाहिँ यो ट्याक्कै मार्बलमा पोल्दैछौँ यसपालि। अनि हाम्रो मासु चाहिँ यति पोल्नु पर्ने छ। अब यो मासु कतिखेर पोलिसक्नु हो, पोल्न चाहिँ थाल्यो। भाँडो चाहिँ अलिक सानो भयो, हाल्दैछु। हाम्रो सेकुवा चाहिँ यति मैले यति पोलिसकेको छु। अब यो भरे सेलाउँछ होला, सेलाउनु चाहिँ अझै बाँकी छ। पसिना सरी भइसक्यो म। फुलौरी दिदी कस्तो भात खाएको हेर न, बिहान पनि भात खाएर पनि भात खाँदैछ हाम्रो फुपू। म त
यो चाहिँ सेकुवा बनाउने तरिका है, के डढेर खुट्टा उछिटिएर भन्दै भन्दै इङ्ग्लिसदेखि भन्दैन।
यो चाहिँ साथीहरू यहाँ मलाई बिउ छिटिँदैछ नि त यहाँ, त्यही भएर सेफ्टी क्या, सेफ्टी एकदम सेफ्टी। जहिले यता आयो भने एक एकवटा चिज डढेर जान्छु म। यो चाहिँ सेफ्टी एकदम, यो मेरो सेफ्टी कवच। हाम्रो सेकुवा
भिडियो बना।
मेरो चाहिँ टक्कसँगले यति किन तिमुर हाल्नुभएको अङ्कल?
लसुन ससुन केही हाल्नु भएन अरे। तिमुर हाल्नु बाबाले? तिमुर चाहिँ हाल्नुभयो अरे।
नुहाउँदिनौ तिमी? तिमी नुहाउँदैनौ कहिले? अनि जोखर नगयो कहिले नुहाउनु भयो त?
मासु आज उफ्रेर उफ्रेर तेल उफ्रेर उफ्रेर पोलेर मार्न आँटिसक्यो।
ब्रस पनि गरेर आऊ, समातेर ब्रस गरिदिन्छु नि अनि म फेरि।
हाम्रो सेकुवा देखाइदियो भाइ।
बोला खाएर एकदम कस्तो मिठो बास्ना आएको क्या।
तँलाई पनि पर्यो।
गालामा पर्यो। पज गरिदिउँ, पज एकछिन।
उडेर
हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ चटपटे।
के गरिराखेको छ हौ? त्यो खोर्सानी मात्रै दिनुपर्ने, म त यो खोर्सानी ल्याउनेलाई चाहिँ फेरि।
ओ my God, चटपटे उयसमा पनि खोर्सानी लाउनु बाँकी
मलाई त खोर्सानी।
ए छ अलिकति अचार छ सुजा त उब्रेको, त्यसमै धेर खोर्सानी नहाल्ने, धेर पिरो छ।
छ त।
के हाल्नु? ए
अघि रास खोर्सानी हालेको छ त्यहाँ,
ए सुकेको छ त हाम्रोमा।
केमा हौ,
ए नो, त्यो त नखानु।
हरियो हाल्ने
यहीँ छ क्या सुकेको।
केमा हरियो हाल्ने?
नाइ मिठो हुँदैन अरे।
अचारमा हौ, अलिकति
कुन अचार?
अँ मिठो हुँदैन हौ,
अचार बनाउन आँटेको?
धनियाँ हाले मिठो हुन्छ।
ना मिठो हुँदैन, त्यो बनाउँछ ठुवास।
ए बाबा लग्न।
यसको त
खोइ यहाँ चाहिँ ल्याउनु न त, अनि फोडेको यहाँ म काटेर सब चटपटेमा लाउनु छ, अर्कोमा लाउनु बाँकी छ।
ए तिमीहरूको भरे 12 बजे चाहिँ दिन्छौ।
टमाटर त छैन रहेछ चटपटे।
12 बजे भए पनि मिठो दिन्छु नि त हामी बनाएर होइन।
ए मिक्सर त यहीँ छ नि, म त बिर्सिहालेको। लु है मलाई
होइन र खोर्सानी खाइसक्नुभयो। अनि हाम्रो चाहिँ यहाँ सेकुवा पाक्यो अरे।
जोड मार्दैछु
सेकुवा कस्तो भएको छ खै भन्नु न अङ्कल, कस्तो भएको छ सेकुवा? दामी छ नि, मैले बनाएको पो त हौ। यता हाम्रो आपाको आफ्नै घर, यता लेडिज पार्टी, यहाँ हाम्रो आमा। सेकुवा कस्तो लाग्यो आमा? यता हाम्रो माइली आन्टी, यता मेरी फुपू, यता कान्छी आन्टी, यता बहिनी, यता भाउजू, मेरी भाउजू। मोलेको चाहिँ किन नखाएको त?
पागल भएर।
अनि ए केटाकेटी बाहिर चाहिँ यहाँ केटाकेटी खाँदैछन् सबैजना। यता मेरो भाइ खाँदैछ टङ्राङै। मिठो छ कि छैन? खा नखा, त्यसो भए मिठो छैन भने।
साँच्ची भनेको मिठो छैन मासु।
हुलु हुलुलु, कस्तो छ मासु? बनाएको कसले त? मिस सुजाता मान्टवाडीले। यता खाँदैछन् हाम्रा सेनापट्टिहरू। कस्तो लाग्यो सेकुवा? फेरि नबोली पनि खान्छ त यो सुमियाङे त। मिठो भयो? मेरो बुढो ठिक छ। कस्तो लाग्यो तिमीलाई चाहिँ? तिमी खाइसकेको? यता चाहिँ मेरो फुपूको छोरा, यता मेरो अङ्कलहरूको छोराछोरी, सब मेरो कजन सिस्टर एन्ड ब्रदरहरू। को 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 को। अब चाहिँ मेरो पालो खाने। आज म वल्लो छेउ पल्लो छेउ कुद्दा कुद्दा ठिक्क छ मलाई आज। मोलेको यहाँ आयो, यता सकिसक्यो, सकिसक्यो। यता चिसो।
चिसो खाँदैछु म त।
मलाई देखा, चिसो खाने चाहिँ म मात्रै हो एकजना भनेर।
ए, बेल खाएको दिदीले।
अरे म खाएँ मिसाएर।
मिसाएर खाँदैछ बेल। माइत आउँदा खान्छु नि त।
मेरो बेइज्जत गरेका अनि घरकोले सबैले देख्यो।
अगाडि चाहिँ कसको छरिरहेको छ? यहाँ उसको, यहाँ उसको।
तिमीहरूले मेरो राखिदिएको।
हुँदैन। ऊ हुँदैन, यता उसको छ।
ऊ कसैलाई हुँदैन, उसले खान्छ कोही।
अहिले हुँदैन नि त खानु।
अजिना लाने क्या हो?
कुन त?
यता ल्याउनु, यो चाहिँ मेरो। तपाईँहरूले नखाने भनेको त्यो अर्को हो, मेरो यो भाग।
खुसीहरूले। यता सबैको अनुहार देख्ने गरी।
के बनाएको चटपटे? टिमुर लगायो होला यिनीहरूले।
होइन हौ, अजिना लाएन हौ। के को टिमुर लाउँछ हौ यसमा? अजिना लाग्छ।
टिमुर बनाइरहेको छु क्या।
टिमुर यसमा हो।
त्यो मासु लाउँदा एउटा उसो भयो। मासु
खानु।
पाँच हौ यहाँनिर। म त खान्न है चटपटे। कस्तो मिठो बनाएको छ।
म त यसो त पास
मिठो हुँदैन।
दुईटा पास हो। मासु। ढोका लगाइदिए त्यहाँ। के गर्नु?
प्याज, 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 प्याज।
ढोकालाई अब छोड्दैन यता।
चटपटे कस्तो रहेछ? चटपटीले
नमिठो भयो चटपटे तपाईँको बहिनीलाई।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूलाई अब बिहेहरूमा कसैलाई अब धन्दामा चाहिँ चाहियो भने यहाँ हुनुहुन्छ एउटा फुलमाया, यता जानुका माया, यता सलिना माया। यस्तो दामी मस्काउनुहुन्छ नि तपाईँहरू, यहाँ हेर्न सक्नुहुन्छ। थोरै छ, थोरै। यो त उहाँहरूको लागि थोरै हो, यो त। यो त थोरै हो।
टाउको दुख्यो अरे, जुठो निकाल्न त निकालिदिने, यहाँ रेडी गरिदिँदैछु।
यो थोरै हो है साथीहरू। त्यो के भन्छ, ठेक्का लिने ठेकदार चाहिँ उहाँ हुनुहुन्छ। ठेकदार चाहिँ उहाँ, काम गर्ने दुईजना यहाँ हुनुहुन्छ।
छ भने बोलाउनुहोस्, हामी आउँछौँ गर्न।
मेन ठेकदार चाहिँ
पैसा तयार पार्नु, पैसा अगाडि राखिदिनु अनि हामी
जम्मा 500 माथि हुन्छ है साथीहरू, 500मा, 500मा।
आइज, छिटो पखाल्न भनेको नि, यहाँ सघाउँदा त अहिले। यो धन्दा चाहिँ मैले 20,000मा ठेक्का लिएको हो, होइन?
500को है, 500 मात्र तपाईँहरू।
20,000मा त
दिनभरि काम गराउनु भने 500। साह्रै सोचाउनुहुन्छ हाम्रो ठेकदार।
अहिले खुर्कन आइज है, अहिले म यहाँ छिटो पखाल्न आइज नि, नाटक नदेखाइराख्ने। त्यो भाँडा सघाएको छ उनीहरूलाई त ठेकदार र भोलि त हेर्ला, एक्लै मस्काउला।
ठेकदार। भोलि त गइहाल्छु। यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू।
तैँले न्यु खोजेको?
हाम्रो
छोरी चाहिँ यो है, फेरि भिडियो गर्नु।
हाम्रो
अहिले
हाम्रो ठेकदार रिसाउनु भयो।
आमाहरू मजाले काम गरिरहेछ नक्कली।
हरू यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो ठेकदारले केही भन्न चाहनुहुन्छ।
या एकजनाले पकायो काम सकियो अरे, एउटाले भाँडा बाँडो अरे सकियो अरे, अनि यहाँ हेर खाने खाएर
धेर धेर खाने मान्छेलाई चाहिँ मस्काउनु लाग्यो।
ज्यानहरूलाई पनि धेरै खाए जस्तो छ नि त।
यहाँ जो चाहिँ बियर खाँदैन त्यसलाई चाहिँ मरेर मस्काउन लाग्यो।
अघि मिसाएर खाएको छ, मिसाएर खाएको छ है यहाँनिर।
अति पो खायो खायो, तिमीहरूले पो दियो भनेको होइन पापीहरू।
मिसाइदिएर दिएको खा त सटसटी।
अहिले कहिले मिसाउनु भयो?
अघि मैले मिसाएर दिएको।
नथापेकन?
अँ, नथपाइकन डिउसँग उस्तै देखिँदो रहेछ डिउ र बियर त मिसाउँदा त हो।
होला।
त्यहाँनिर केही बोल्न सक्नु भएन, यहाँ हेर्नु सक्नुहुन्छ, केही बोल्न सक्नु भएन।
कसम हो, कसम हो।
पापीहरू जेसुकै गर। कसम खाइ।
छोरी भएपछि यति खानुपर्छ।
छोरा भान्जाहरूलाई तपाईँले यहाँ सुन्नु न, यहाँ सुन्नु न, भान्जाहरूलाई तपाईँले नमिसाएको मासु दिएको होइन, नमलेको।
तिमीहरूको घरमा के के खुवाउँछ मिसाएर पापीहरू हो?
अनि फेरि पछिबाट मलेको मासु निकाल्नु भयो नि, त्यतिखेर तपाईँको गिलासमा मैले हालिदिएको क्या। हो, कसम।
ए हो त, भाइ ताराउनु भएन।
मासु
पापीहरू कस्ता पापीहरू।
राईको छोरी मात्र आएर हुन्छ?
त्यही धन्दा गर्नुहुने जग्गा त सुतिहाल्नुहुन्थ्यो नि।
सुतेको मान्छे उठेर आएर धन्दा गर्दै हुनुहुन्छ यहाँनिर।
त्यही भएर धन्दा गर्नु हुँदैछ, नभए सुतिहाल्नुहुन्थ्यो अघि नै।
कसैले बाँड्यो अरे, कसैले सेकुवा बनायो अरे, धन्दा गरेर त हामीलाई पऱ्यो।
तपाईँलाई यहाँ
होइन, खाएर चाहिँ धन्दा हुन्छ।
राम्रै हुन्छ।
बियर नथापेको भए कहाँ धन्दा गर्नुहुन्छ?
हजुर।
सुनाउ भनेको भरे पछि सुनाउँछु भन्छ भन त। यहाँ तिमीले काठमाडौँ कहानी
ल सुनाउनु त काठमाडौँको कहानी।
अहिले एकछिन सुनाउँछु ल।
कहिले अहिले सुनाउन यहाँ।
अहिले सुनाउ न।
धन्दा गरेर मजा आउँछ क्या ठेकदारलाई यहाँ।
ठेकदारलाई मजा आउँछ।
ठेकदार चाहिँ यता हो।
तेरो काम सक्यो, जा पकाइहालिस्, अनुहार पनि पोलाइहालिस्, खुट्टा पनि
अनि
अनि पर
पोलाइहालिस्, हात पनि पोलाइहालिस्, जाऊ अब तिम्रो काम सक्यो।
हात पनि पोलेको छ यहाँ सबै।
कहानी भन त कान्छी, ओइ कान्छी काम
मेरो काम चाहिँ सकेर साथीहरू फेरि काम गर्ने यसले नभन्नु नि, मैले मासु पोलेर मेरिनेट मैले गरेर काटेर मेरिनेट गरेर पोलेर उहाँहरूलाई खुवाएको होइन।
मासु र अदुवा कुन चाहिँ पिस्टेको?
हो।
अल्छेहरू।
लसुन अदुवा चाहिँ मेरो कान्छी फुपूले पिनिदिनु भएको है फेरि।
खाएको त निकाल्नु परेन।
कान्छी भाउजूले चाहिँ खाना बनाएको।
बत्ती मारेकै छैन।
यता एउटा बत्ती राख्नु नि हौ, साह्रै यो त अँध्यारो भयो त हौ घर। अब साथीहरू हामीले चाहिँ हाम्रो कान्छा अङ्कल आउनुभएको उपलक्ष्यमा के भन्छ सुँगुरको मासुको सेक्का पनि खाइसकिसक्यौँ। सुँगुरको मासुमा माइला गाइदिनु त। फर्किने लिम्बुनीतिरै ढल्किने सुँगुरको मासुमा पल्किने
यता पनि देखाइदिनु न, कन्फिडेन्ट आउँछ क्या अलिक।
ओ समीक्षा, त चाहिँ भाँडो लगेर थन्काइ भित्र।
राइनीतिरै पल्किने। अब हामीले चाहिँ सुँगुरको मासु खाएर पनि टन्न मन्न भइसक्यौँ साथीहरू। अब आजको भ्लग चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ?
एक कार्टुन बियर पनि सक्यौँ भन्न, एक कार्टुन बियर पनि सक्यौँ, त्यतिले पनि पुगेन अरे। मलाई चाहिँ एउटा बोतल चिसो मात्रै अरे दिउ अरे, मलाई चाहिँ एउटा चिसो, त्यही पनि केटाकेटी र म खानुपर्ने।
मलाई किनी मागेको तर म लोभी किनिदिनँ भन्नु न।
ए भगवान्, एउटा डिउ एकजनाले खान्छ नि त। अचम्म मेरी फुपू पनि।
फेरि उनीहरू पनि त खान्छन् त।
ओइ कसले खायो? मैले खाएको छुइनँ नि फेरि।
थपेर खाँदै थिएँ भर्खरले बियरसँग।
यति भन्दै मेरो आजको भ्लग चाहिँ यही एन्ड गर्न चाहन्छु। हाम्रो फुपूको कुरा नसुन्नु होला, यस्तै हाम्रो फुपू होइन। यति भन्दै मेरो भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। हजुरलाई मेरो भ्लग कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला भन्दै आजको भ्लगबाट बिदा माग्न चाहन्छु। Bye bye, tata, see you next video.